हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा आज हामी 2069को क्वेसन नम्बर 11मा छौँ है। यो 2069को क्वेसन नम्बर 11को चर्चा गरिरहँदा यो प्रश्न पनि अगाडिको प्रश्न जस्तै जस्तै टाइपको छ, तर यसमा अलिकति हामीलाई इलास्टिसिटीको कुरो जोडिएको कारणले गर्दा इलास्टिसिटी के हो त, अनि इलास्टिसिटी कसरी निकालिन्छ, अनि इलास्टिसिटी शब्द मैले इलास्टिसिटीसँग जोडिएको एउटा प्रश्न नगरिरहँदा त्यसैले तपाईँहरूलाई कन्फ्युजन सिर्जना गर्ने हो कि, यही मनसायमा आधारित भएर मैले यो प्रश्नलाई समेट्ने प्रयत्न गरेको छु। हेर्नुहोस् त, यहाँ के भनिएको छ, Calculate the price elasticity of a 15 years bond around its rupees 1000 par value and 10% coupon rate भनेको छ। 15 वर्ष यसको के रहेछ त? 15 वर्ष म्याचुरिटी पिरियड रहेछ है। एराउन्ड रुपिज 1000 पार भ्यालु छ, पार भ्यालु यसको 10% कुपन रेट भनेको छ। Coupon rate if market interest rate on comparable security drop to 6% भनेको छ है। मार्केटेबल सेक्युरिटीको जुन हाम्रो इन्ट्रेस्ट रेट छ केडी 6%मा झर्दा the market price of the bond around 6% yield to maturity is 1392। 6%को हाम्रो कति रहेछ त? हाम्रो 1392, जबकि 10% कुपन रेट थियो पार भ्यालुमा सेल हुँदा है, पार भ्यालुमा कारोबार हुँदा bond, calculate the price elasticity of bond at around यति पार भ्यालु भएको 10% कुपन रेट त्यही दिएको छ। अब 6%मा झऱ्यो भने 1392 हाम्रो हुने रहेछ। Suppose now that the YTM rise to 14%। अब यदि 14%मा जान्छ भने if the bond price fall to 751.8। अब 10बाट बढेर 14मा पुग्छ भने है, 10बाट बढेर 14मा पुग्छ भने 751 रुपियाँ 8 सरी 80 पैसा हाम्रो बोन्डको प्राइस हुने रहेछ। यो कुरा यहाँबाट देखियो। What is the bond price elasticity? अब प्राइस इलास्टिसिटी कति हुन्छ त भन्ने कुरा आयो। अनि all together compute three elasticity, तिनवटा इलास्टिसिटी हामीले बनाउनु पर्यो है। Three elasticity, altogether three elasticity if YTM decrease from 10% to 6%, हैन, 10बाट 6 जाँदाखेरिको एउटा इलास्टिसिटी निकाल। If YTM increase to 6 to 14%, 6बाट 14 जाँदाखेरिको एउटा इलास्टिसिटी निकाल। अनि if YTM increase to 10देखि 14% गर, तिनवटा इलास्टिसिटीहरू क्यालकुलेसन्स गर भनेर हामीलाई भनेको छ है। त्यसो हुँदाखेरि अब हामी गिभन तानौँ ल, यसलाई गिभन तानौँ अनि इलास्टिसिटीको कन्सेप्ट पनि बुझौँ। त्यस पछाडि हामी चाहिँ इलास्टिसिटी क्यालकुलेसन्सपट्टि पनि अघि बढ्छौँ। बी नम्बर दिएको छ, बी नम्बरको हामी एकैछिनमा क्यालकुलेसन्स गरौँला। अहिलेको लागि मैले ए नम्बरकै लागि गिभन तानेँ ल, ठिक छ। ल, अब ए नम्बरको लागि गिभन ताने, रिक्वायर्ड वान भने रिक्वायर्ड ए भनेर हामीले लेख्नु पर्यो। रिक्वायर्ड ए को क्यालकुलेसन्स गरेँ। रिक्वायर्ड ए को क्यालकुलेसन्स गरिरहँदा हेर्नुहोस् त, calculate the price elasticity 15 years bond, maturity period 15 रहेछ। म्याचुरिटी पिरियडको काम आए पनि नआए पनि लेखिदिइराखौँ, इलास्टिसिटीमा उसै त आउँदैन र पनि दिएको लेखिदिइराखौँ। म्याचुरिटी पिरियड भनेर टी भनिरहँदा हाम्रो कति वर्ष म्याचुरिटी पिरियड रह्यो हेर्नुहोस् त, 15 वर्षे बोन्ड रहेछ, 15 इयर्स बोन्ड रहेछ। अनि त्यस पछाडि it's around 1000 par value, 1000 par value भनेपछि par value, par VALU par value अथवा फेस भ्यालु, यसलाई एफभी लेख्दा पनि भयो। यो कति छ? 1000 रुपियाँ है। अब कुपन रेट कति छ? Coupon rate COUPON, coupon rate, coupon रेटलाई C भनेर जनाउँदा 10% कुपन रेट रहेछ। भन्नुको अर्थ यो फेस भ्यालु जुन 1000 छ नि, that is the price at 10% KD भन्नु पर्यो ल। अब 10% केडी हो भने जस्तै हेर्नुहोस् त, 6% हुँदा आफ्नै प्राइस छ, 14% हुँदा आफ्नै प्राइस छ, अनि 10% हुँदाको हो भने त प्राइस चाहियो नि। 10%मा यदि चाहिँ कारोबार भयो अथवा 10%ै हामीले केडी दिने हो भने that's equals to चाहिँ फेस भ्यालु भनेर हामी बुझ्छौँ ल। यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब नेक्स्ट।
यसो भनौँ न, यसलाई कसरी लेख्ने भन्दाखेरि प्राइस एट 6% YTM भनेर लेख्यो भने एउटै शब्दमा सक्यो होला, एउटै गिभन टिप्नलाई सजिलो हुन्छ। Price at 6% yield to maturity हामीले निकाल्नु पर्यो। प्राइस 6%मा कति छ भन्दाखेरि हाम्रो चाहिँ कति छ 6%मा झर्दाखेरि 1392 पुगेको थियो नि। ल 1392 लेखिदिने, 1392 रुपियाँ यति छ हाम्रो। अब price at 14% YTM, price at 14% yield to maturity है, यिल्ड टु म्याचुरिटी यो पनि पीले जनाउन सकियो। रुपिस कति छ, कति छ रुपिस? 751.80, 751.80 is our price है। ल ठिक छ। यसो भइरहँदा अब हामीले तीनवटा इलास्टिसिटी निकाल्नु छ। इलास्टिसिटी भनेको चाहिँ हाम्रो रेटमा फ्लेक्सिबिलिटी आउँदा अथवा रेटमा परिवर्तन आउँदा त्यसले प्राइसमा कतिले परिवर्तन हुन्छ भन्ने कुरालाई इन्डिकेट गर्छ है। भनेको यो यस्तो अनुपात हो, elasticity is the ratio of change in price and change in rate है। Price elasticity base on rate हो नि त हैन। जस्तै हामीले इकोनोमिक्समा प्राइस इलास्टिसिटी निकालेका हुन्छौँ। प्राइस इलास्टिसिटी भनेको के भनेर बुझ्छौँ भन्नुहोस् त? प्राइस इलास्टिसिटी एउटा रेसियो हो, एउटा नम्बर्स हो हैन, जुन चाहिँ प्राइसमा कतिले परिवर्तन आउँछ जबकि रेटमा यतिले परिवर्तन आयो भन्ने कुरालाई देखाउँछ। अथवा प्राइसमा यतिले परिवर्तन भयो, रेटमा यतिले परिवर्तन भयो, त्यो परिवर्तनको दर चाहिँ कति छ त, कुन दरले परिवर्तन भएछ, कति प्रतिशतले परिवर्तन भएछ भनेर हामीले त्यो परिवर्तनको अनुपात हेर्न खोज्यौँ भने that the elasticity है। Therefore we can say that elasticity is the ratio of change है। चेन्जलाई पनि हामी रेसियोमा व्यक्त गर्छौँ अथवा चेन्जलाई पनि एउटा रेसियोमा हेर्छौँ भने, अनुपातमा हेर्न खोज्छौँ भने अथवा अनुपातिक दृष्टिपात गर्छौँ भने अब त्यो इलास्टिसिटी हुन्छ। त्यसो हुँदाखेरि we know that लेखिदिनुहोस् त, we know price elasticity is equals to केही गर्नु पर्दैन, डेल्टा चेन्ज इन प्राइस, प्राइसमा कतिले परिवर्तन भयो by delta change in KD। Delta is the small increment है, थोरैले परिवर्तन अथवा परिवर्तन भन्ने बुझ्नुहोस् न, चेन्ज है, चेन्ज, यो डेल्टा भनेको change, change in P price and change in KD। Formula हाम्रो यति नै हो। अब पर्सेन्टेजमा व्यक्त गर्ने हो भने इन्टु 100 गरे पनि भयो है, जति गरे पनि भयो। ल ठिक छ। अथवा नम्बरमै व्यक्त गर्ने हो भने यसलाई छोडिदिउँ, रेसियो मैले भनिहालेँ, रेसियो हो भने यसलाई नम्बरमै छोडिदिउँ, यति मात्रै गरौँ, इन्टु 100 नगरौँ, किनभने यसलाई पर्सेन्टेजमा व्यक्त गरिँदैन है, किनभने यो त प्रोपोर्सन भने मैले। त्यसो हो भने अब हामीले ए नम्बरमा, ए को पनि ए है साथी है, Calculating the price elasticity if YTM decrease, पहिलोमा के छ, if YTM decrease from 10 to 6% है। क्यालकुलेसन्स अफ प्राइस इलास्टिसिटी लेखिदिनुहोस् त, Calculations of price elasticity, price ल calculations of price elasticity, price इलास्टिसिटीको calculations गरौँ। If YTM fall to 6% from केबाट to 6% from 10% है। पहिलो त हामीले कहाँ पुग्यो, 10बाट 6 पुग्यो है, 10बाट 6 पुग्यो, यही हो नि। अब हामीलाई यहाँ हेर्नुहोस् त, 10बाट 6 पुग्यो, ल 10 फ्रम 10 टु 6, ल यति भएछ। अब यति भइरहँदा नि साथी, अब यति भइरहँदा के बुझ्नु पर्यो भने हामीले चेन्ज निकाल्नु छ, बस सूत्र त कति चाहिँ सजिलो रहेछ हेर्नुहोस् त, delta change in price by delta change in KD, सूत्र त सजिलो रहेछ। यति सजिलो सूत्र झ्याप्प लगाउनु पर्छ। कसरी लगाउने भन्दाखेरि पहिलो कुरो त प्राइसमा परिवर्तन निकाल्नु पर्यो र प्राइसमा परिवर्तन निकाल्नको लागि के गर्नुपर्छ भन्दा जहिले पनि मैले भनेको थिएँ, चेन्ज यदि निकाल्नु तपाईँलाई छ भने चाहे जहाँसुकै होस्, चेन्ज निकाल्नु छ भने प्राइसको चेन्ज निकाल्नु भने P1 minus P0 गर्नुहोस्।
त्यो परिवर्तन आयो, प्रतिशत परिवर्तन हो नि त भने चाहिँ बाई P0 पनि गर्नुहोस्, त्यही त हो कुरा। केडी निकाल्नु पर्यो भने फेरि केडीको पनि नयाँ केडी कति हो र नयाँ कति भयो, पुरानो कति थियो, त्यसैलाई आधार मानेर गर्ने हो। त्यसो हुँदाखेरि है, त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, हाम्रो कति छ चेन्ज इन प्राइस भनेको छ। हाम्रो कति गएको हो? 6%बाट, 10%बाट 6%मा गएको भने हाम्रो न्यू चाहिँ कुन हो त? 6% हो। नयाँ त गएको हो नि त त्यहाँनिर। भने जहाँ टू छ नि, यो न्यू हो। यो चाहिँ छुट्याउनु पर्यो है साथी, यो छुटिएन भने चाहिँ बिग्रियो फेरि। यति चाहिँ किन 10 ओल्ड भयो? 10बाट गएको हो, 6मा गएको हो, घटेर गएको छ भने हाम्रो न्यू कुन चाहिँ हो? 6 हो, किनभने 6मा गएको छ। जेमा पछिबाट गयो त्यही न्यू हो, होइन? अब पहिले चाहिँ के थियो त? त्यो परिवर्तन हुनुभन्दा अगाडि कहाँ थियो? 10मा थियो, त्यही त ओल्ड हो। त्यसो हुँदाखेरि अब हामीले गर्नु पर्यो, हेर्नुहोस् त, P1 minus P0 by P0, change in आयो, पर्सेन्टेज चेन्ज इन, होइन? अब यसलाई पर्सेन्टेज चेन्ज इन लेखे पनि झन् सजिलो हुँदो, चेन्ज इन मात्रै भन्दा त झुक्किने हुने रहेछ। ल, पर्सेन्टेज चेन्ज इन मैले लेखिदिएँ, यसो लेख्दा पनि भयो, होइन? अब बाई अब इल्डमा चेन्ज छ नि त भने KD1 minus KD0 by KD0 गर्न सकियो नि त। यति गर्दा के आयो? इलास्टिसिटी आयो है। यति गर्दा के आयो? इलास्टिसिटी आयो। अब यसलाई ठ्याक्कै सूत्रबद्ध गरौँ त मित्र, कति हुँदो रहेछ? सूत्रबद्ध गर्दा P1 भनेको हाम्रो कतिको? 6%को। P1 भनेको 6%को। 6%ले कति दिएको छ? 1392। 1392 हाम्रो 6%को बाई P0 पनि छ। P0 भनेको हाम्रो कति छ? P0 छ। P0 भनेको 10%को, 10%को भनेको 1000 छ, होइन? 1000 छ, बाई 1000 गर्न पर्यो। पछाडिकै तल हुने हो, अगाडिको तल हुँदैन है कहिले पनि। P1 तल हुँदैन, यो कुरा याद गर्नु। अब हाम्रो केडी 1 कति छ? केडी 1 भनेको त 6% भएको हो नि त, माइनस यता कति? 10% भएको हो नि त, 10%बाट झरेको, पछाडि पनि 10%। यसरी हामीले व्यक्त गर्न सकियो। अब यसलाई क्यालकुलेसन्स गर्ने हो भने कति हुन्छ ल गर्नुहोस् त। 1392, 1392 माइनस 1000 बाई 1000 भनेको कति प्रतिशत? 0.392, 0.392 बाई तल कति छ? 6 माइनस 10 बाई 10 माइनस 0.4 हो। अब यो भनेको हाम्रो कति आउने भयो त साथी? एन्सर हेर्नुहोस् त। ल, यति भनेको 0.392, सरी, 0.392 बाई 0.4 भनेको हाम्रो आयो माइनस 0.98, minus 0.98 is the price elasticity between, price elasticity if चाहिँ बोन्ड यिल्ड है अथवा YTM, yield to maturity, decrease to 6% from 10%। यति कुरा हामीले लेख्नु पर्यो, त्यति रहेछ। अब बी नम्बरमा जाउँ त साथी, यही कुरालाई लिएर दुईटा गऱ्यो भने त तपाईँले फिलिली, यो त केही नै छैन, इलास्टिसिटी केही पनि छैन है। अब क्यालकुलेसन्स अफ अर्को छ नि त, क्यालकुलेसन्स अफ, यसमा टु र फ्रम चाहिँ विचार गर्नु पर्यो ल। यसमा यो यता इधर उधर भयो भने बिग्रिन्छ, होइन? त्यसो हुँदाखेरि कुन न्यू हो, कुन ओल्ड हो, त्यो पनि अलिकति दिमाग लगायो भने त सजिलै छ त। पहिले कहाँ थियो त्यो ओल्ड हो, अहिले कहाँ पुग्यो त्यो न्यू हो, होइन? जस्तै तपाईँ घरबाट स्कुल जानुभयो, home to school, to school हो नि त। स्कुल तपाईँको न्यू प्लेस भयो, किनभने तपाईँ पहिले घरमा हुनुहुन्थ्यो, अहिले स्कुलमा हुनुहुन्छ, किनभने अहिले भर्खर आउनु भनेपछि त न्यू प्लेस हो तपाईँको लागि। New place is school and old place is your house, त्यही त हो कुरा, होइन? भने होम टु स्कुल हुँदा त जहाँ टु स्कुल भयो भने टु न्यू भयो, अनि टु 6% हुँदा त टु न्यू भयो नि त, सेन्स, होइन? ल, त्यही तरिकाले हेर्नु, Calculations of price elasticity, calculations of price elasticity if YTM fall to, YTM fall हो कि इन्क्रिज हो, त्यो चाहिँ हेरेर लेख्नुपर्छ ल। If YTM increase from 6% to 40%, हेर्नुहोस् है, increase from 6% to 14%, increase, if YTM increase Increase from 6% to 14%। अब 6बाट 14मा गयो भने के हुन्छ भन्ने कुरा आयो। अब इलास्टिसिटी भनौँ न, इलास्टिसिटी प्राइस भनेर इपीले जनाउँदा पनि भएर प्राइस इलास्टिसिटी भनेको केही समस्या भएन। इलास्टिसिटी प्राइस, प्राइस इलास्टिसिटी हाम्रो के हुन्छ भन्नुहोस् त? उही फर्मुला, सेम फर्मुला। कुन फर्मुला भन्दा P1 minus P0 by P0 भन्नु पर्यो, by KD1 minus KD1 minus KD0 by KD0 भन्नु पर्यो। यो जति गरे पनि जिरो जिरै हो, वान वानै हो है साथी। फेरि उसमा वान मान्यो भने यसमा टू थ्री मान्नु पर्दैन, त्यसरी गर्नु पर्दैन है। अनि किन माथि जहिले प्राइसै हुन्छ सर, तल जहिले केडी नै हुन्छ? हो, जहिले यस्तै हुन्छ, किन निकालेकै प्राइस इलास्टिसिटी। अब इन्कम इलास्टिसिटी कहिले निकाल्नु पर्यो भने इन्कम माथि होला, अथवा रेटको इलास्टिसिटी कहिले सोध्यो भने त्यो रेट माथि होला, त्यो सोधाइमा फरक पर्छ। तर हामीले निकालेको के प्राइस इलास्टिसिटी हो नि, त्यसमा प्राइसलाई नै भाग गर्नुपर्छ। यो कुरा चाहिँ विचार गर्ने। अब यति भए त भइ त हाल्यो। अब हेर्नुहोस् त साथी, तपाईँको P1 भनिरहँदा P1 कति छ? अब P1 भनेको त न्यू हो नि, यहाँनिर न्यू कति छ हेर्नुहोस् त। यो फ्रममा जे छ त्यो जहिले पनि ओल्ड हुन्छ, टूमा जे छ त्यो जहिले पनि न्यू हुन्छ। त्यसो भए 14%को हाम्रो न्यू हो। अब 14%को त हाम्रो घर चाहिँ हजारभन्दा त तलतिर हुन्छ। कति छ हेर्नुहोस् त, 781.80, 781.80, 781.80 माइनस P0 कति छ? जिरो। पहिले कहाँ थियो? 6%मा थियो। 6% हुँदा हाम्रो कति छ हेर्नुहोस् त, 1352 होइन र? 1352, ए, 92, 1392 होइन त, 1392 बाई कति भयो त? P0 भनेपछि 1392 होइन, यो कुरा आयो। अब बाई अब हेर्नुहोस् त कति छ हाम्रो केडी? पहिले कति थियो? केडी 1 कति थियो? सरी, पहिले 1 केडीमा कति पुग्यो? 214। भनेपछि हाम्रो के गर्नु पर्यो? यहाँ 14% हुनु पर्यो, माइनस कतिमा पुगेको हो? 6%मा पुगेको हो भने 6%ले भाग लगाइदिनु पर्यो है। पुरानो त हाम्रो 6 हो नि त, 6बाट चाहिँ 14मा गएको हो नि त। त्यसो हुँदा हाम्रो यस्तो हुने भयो। अब यहाँ जाँदाखेरि अलिकति विचार गर्नुहोस् त, 781 कति छ? 781.80 माइनस 1392 भनेको हाम्रो 610 छ, बाई 1392 कति भयो भन्दाखेरि माइनस 0.438, 384 यति भयो। बाई 14 माइनस 6 बाई 6 गर्ने हो भने फेरि 1.333, 1.3333 यति भयो। माइनस 0.4384 बाई एन्सर गर्ने हो भने 0.3288, minus 0.3288 is our price elasticity if the YTM increase to 14% from 6%। त्यो 6बाट यति उफ्रेर त्यहाँसम्म गयो भने इलास्टिसिटी हाम्रो कति देखियो? माइनस 0.3288। अब माइनस माइनस किन आएको भन्ने हो भने, माइनस माइनस किन आउँछ भने नि साथी है, माइनस माइनस किन आउँछन् भने माइनस माइनस यो रेट र प्राइसको अपोजिट रिलेसनसिपको कारणले गर्दा आउँछन् है त। ठिक छ। ल त्यसो भने यसरी हामीले क्यालकुलेसन गर्ने। यसमा तपाईँले विचार गर्नुपर्ने अरू केही विचार गर्नु पर्दैन, सबै कुरा ठिक हैन। जम्मा जम्मी हामीले विचार गर्नुपर्ने भनेको यही मात्रै हो। यो पछाडिको पछाडिको आउँदो रहेछ, यति कुरा विचार गर्नु होला। यहाँ माथि पनि त त्यस्तै छ नि, हजारको हजार, 10%को 10%, पछाडिको पछाडिको आयो। अनि यहाँ जहिले पनि P1 minus P0 हुन्छ। फ्रम 6% हो भने त टु 14%, पहिले यहाँ थियो ओल्ड भयो, अहिले यहाँ पुग्यो न्यू भयो भने न्यू माइनस ओल्ड गर्ने हो भने त 14 माइनस 6 गर्नु पर्यो नि त। अथवा यो पर्सेन्टेज जस्तो हुन्छ प्राइस त्यस्तै हुन्छ, प्राइस जस्तो घट्छ पर्सेन्टेज त्यस्तै घट्छ, यसलाई पनि विचार पुर्याउनु होला है। हेर्नुहोस् त हाम्रो त्यही भयो नि त, 6% हुँदा 1392, 10%को 1000 अनि 10को 10। हेर्नुहोस् त यहाँ माथि त्यसैको प्राइस, यहाँ माथि त्यसैको पर्सेन्टेज, त्यति मात्रै हो। 1392 भनेको 6%, 1000 भनेको 10%, तल पनि त्यही। ल हेर्नुहोस् त 781 भनेको 14%, यो भनेको यति, यो भनेको यति, यही त हो कुरा हैन। यही तरिकाले हामीले गर्छौँ। अब त्यसो भने तिनवटा निकाल्नु भनेको छ नि त हामीलाई, तिनवटा छ भने तिनवटा निकालिदिउँ। सी नम्बरको Calculations of price elasticity, calculations of price elasticity if YTM increase to 14% from increase to 14% from कति पर्सेन्ट? 10% ल, 10%, 14% फ्रम अब 14 पुग्यो 10बाट, त्यही भने हो नि त हामीलाई लास्टमा फ्रम 10% टु 14%, 14 पुग्यो 10बाट भने अब कति हुन्छ भन्ने कुरा आएको हो। त्यसो भने यही त हो सबै कुरा। इपी is equals to लेखिदिनुहोस्, EP is equals to P1 minus P0 by P0 by KD1 minus KD0 by KD0 गर्नु पर्यो हैन। यति नै हो हाम्रो, ठिक छ। ल त्यस्तो हुँदाखेरि अब यहाँ हामीले P1 भनेको कति भयो त हेर्नुहोस् त, कहाँ पुगेको छ, न्यू कुन चाहिँ हो ओल्ड कुन चाहिँ हो विचार गर्नु पर्यो। इन्क्रिज टु 14%, 14% पुगेको 10%बाट, अनि 10%बाट 14% पुगेको हो भने त 14 त पुगेछ नि त, भने न्यू 14 भइदियो। अनि न्यू 14% हाम्रो कति छ, 14%को 781.80, यो 14%को हो। कति पर्सेन्टबाट? 10%बाट, 10%को 1000 बाई पछाडिकै आउँछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ, 1000 बाई। अब तल कति यो कति पर्सेन्ट? 14%, 14% माइनस 10% बाई 10%। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ हैन। ल त्यसरी क्यालकुलेसन्स गरिरहँदा कति भयो त? 781.80 माइनस 1000 गर्नुभयो बाई 1000 गर्नु पर्यो, भयो 0.2182, 0.2182 बाई 14 माइनस 10 बाई 10 गर्ने हो भने 0.4 आयो। 0.4 is equals to कति भयो त? माथि माइनस भयो, यहाँ माइनस छ, माइनस त आउँछ नै किनभने अपोजिट रिलेसनसिपलाई सो गर्छ नि त यसले, अनि अपोजिट त हुनै पनि पर्यो होइन। भने 0.5455, 0.5455 माइनसमा is our answer है। यसरी तपाईँहरूले गरिदिनु होला। अब इलास्टिसिटी भनेछ भने यो प्राइसलाई माथि र रेटको पर्सेन्टेज चेन्ज इन प्राइसलाई माथितिर, पर्सेन्टेज चेन्ज इन रेटलाई तलतिर गरिदियो भने कति प्रतिशतले रेटमा परिवर्तन भयो। फेरि रेट आफैमा प्रतिशत छ भनेर यो घटाएर मात्रै लेख्न पाइँदैन नि, त्यो रेटको पनि त परिवर्तनको प्रतिशत हुन्छ नि त। रेट आफ्नो प्रतिशत होइन, त्यो परिवर्तनको प्रतिशत चाहिँ राख्या हो है। फेरि त्यो कुरामा कन्फ्युज नहुने, आफै प्रतिशत छ अनि फेरि प्रतिशतमा किन निकालेको भन्ने कुरा आउँछ नि, हो त्यसको लागि चाहिँ यो भयो कुरा है। ल ठिक छ, अब बी नम्बर हेरौँ ल। अब बी नम्बर हेरौँ। अब बी नम्बर हेरिरहँदा साथी के भयो, के छ हाम्रो बी नम्बरमा भन्ने कुरा पनि एकपल्ट हेरौँ त। बी नम्बरमा हाम्रो के छ? ल, Bond A has durations of 10 years and bond B has durations of 6 years. Each bond has a value of rupees 1000, हैन? The required interest rate is currently 8%. If the required rate of return change to 8.01% by how much will each bond sorry, how much will each bond change भनेको छ कि। अब यहाँ हेर्नुहोस् त, ड्युरेसन्स दिएको छ। ड्युरेसन्स एउटाको 10 वर्ष छ, एउटाको 6 वर्ष छ। ड्युरेसन्स एउटाको 10 वर्ष, एउटाको 6 वर्ष ड्युरेसन छ। If bond has a value of rupees 1000, अब बोन्डको भ्यालु त 1000 रहेछ हैन, 1000 रहेछ, यो बोन्डको भ्यालु छोड्यो। The required interest rate currently 8%, अहिले कति छ? 8% छ हैन। If the required rate change to 8.01, 01 भएछ परिवर्तन भएर अब कतिले हुन्छ भन्ने कुरा आयो। त्यो पर्सेन्टेज चेन्ज इन प्राइस हाम्रो सूत्र छ नि, मोडिफाइड ड्युरेसन्स इन्टु पर्सेन्टेज चेन्जले गुणा गर्यो भने आउँछ नि, हो त्यही कुरा हामीले देखाइदिनु पर्यो, त्यही कुरा हामीले देखाउनु पर्यो। बी नम्बरमा हामी लेखौँ ल, ठिक छ। ल बी नम्बरलाई पहिले यसैलाई हामी लिउँ अनि त्यस पछाडि गरौँला। ल ओके, ल बी नम्बरको हेर्नुहोस् त, गिभन भन्नु पर्यो, गिभन भन्नु पर्यो। बोन्ड ए छ, Bond A, bond B, duration यसरी लेख्दा पनि हुन्छ। ड्युरेसन्स बोन्ड ए, हैन, Durations bond A, bond A को ड्युरेसन्स हाम्रो कति छ भन्दाखेरि 10 इयर्स, 10 इयर्स ड्युरेसन छ। बोन्ड बी को ड्युरेसन्स कति छ? 6 years. Durations bond B is equals to 6 years. अनि करेन्ट केडी अथवा केडी 0 भन्दा पनि भयो, यसलाई कति भयो त? 8%। न्यू केडी परिवर्तन भयो नि त, न्यू केडी कति छ? 8.01 पर्सेन्टेज, हैन। अब 8.01 पर्सेन्टेज छ, यति हाम्रो भयो। अब बोन्डको प्राइसमा कतिले परिवर्तन हुन्छ भनेको छ। अनि चेन्ज इन निकाल्नु। अब चेन्ज हामीलाई चाहिन्छ, Change in KD, change in KD भनेको त केडी न्यू माइनस करेन्ट अथवा न्यू माइनस ओल्ड हो। त्यसो हुँदाखेरि 8.01 माइनस 8.8% भनौँ न, 8% भनौँ। यो कति भयो त? 0.01, 0.01 यो पर्सेन्टेजमा है, फेरि 0.01 पर्सेन्टेजमा हो। यति पर्सेन्ट, यति सूक्ष्म पर्सेन्ट हैन, किनभने यतिबाट यतिबाट 8बाट यति त भएको छ हैन, यतिले परिवर्तन भयो। अब change in price, calculations of change in price in bond A भनौँ न, calculations of change in price हो, calculations of change in price in bond A, bond A मा कतिले प्राइस चेन्ज हुन्छ भन्ने कुरा भयो। त्यसो भइराख्दा अब विचार गर्नुस् त, हामीले के हुन्छ माइनस चेन्ज इन प्राइस हो, पर्सेन्टेज चेन्ज इन अथवा चेन्ज इन लेख्नुभन्दा यसरी पर्सेन्टेज चेन्ज इन प्राइस लेख्दा पनि हुन्छ। कतिले चेन्ज हुन्छ भन्ने कुरा हो। Minus modified durations into change in KD भनेर हामीले यसरी लेख्थ्यौँ नि, हैन। कतिले परिवर्तन भयो केडीमा इन्टु माइनस मोडिफाइड ड्युरेसन्स भनेर भन्ने हो। यो सूत्र त यो हो हाम्रो, हैन। अब सूत्र यो हो भने हामीले त मोडिफाइड ड्युरेसन निकाल्नु छ। अब यहीँबाट मोडिफाइड ड्युरेसन्सको सूत्र निकाल्नु त विथ ड्युरेसन्सको लागि ड्युरेसन्स भनेको मोडिफाइड ड्युरेसन्सको भनेको के छ हाम्रो? माइनस, यो सूत्रकै माइनस हो, durations by 1 plus KD गर्यो भने हाम्रो मोडिफाइड ड्युरेसन्स आउँछ, हैन। यो माइनसको माइनसै हो, यो माइनसकै सूत्र हो, यो मोडिफाइड ड्युरेसन्स भनेको इन्टु चेन्ज इन केडी गर्यो भने हाम्रो आइहाल्छ। त्यसो हुँदाखेरि ड्युरेसन्स भनेको हाम्रो कति छ त? 10 वर्ष ड्युरेसन छ। 10 वर्ष ड्युरेसन्स भइरहँदा 1 प्लस केडी छ, 1 प्लस केडी भइरहँदा केडी हाम्रो 8% हो नि पहिलेको, 1 प्लस 0.08 इन्टु चेन्ज भनेको कति पर्सेन्ट छ हेर्नुहोस् त, यति त पर्सेन्ट हो नि त, त्यसलाई त अङ्कमा राख्नु पर्यो हैन, पर्सेन्टमै राखेर त भएन, यो त पर्सेन्टमा हो हैन। त्यसो हुँदाखेरि यसलाई हामीले यसरी राख्यौँ नि त, 8%लाई यसरी छुट्याएर राखिसक्यौँ भने यसलाई पनि गरिदिने। अब कति पर्सेन्ट हुन्छ भन्यो भने 0.1 त 0.01 त लेखिदिने, बाई 100ले भाग गर्नु पर्यो। कति भयो त? 0 पोइन्ट तिनवटा जिरो, 0.00001 हुने भयो नि हैन। अथवा यसैमा दुईटा जिरो थप्दा 100ले भाग गर्दा दुईटा जिरो थपिनु हो। अब 10 बाई 1.08 इन्टु 0.1230001 भन्ने हो भने कति भयो त हाम्रो? 0.0000000000926 यतिले भयो। अब यसलाई पर्सेन्टेजमा लाने हो भने इन्टु 100 गर्ने हो भने ठ्याक्कै हाम्रो कति भयो त? That is 0.0926 percentage। यति पर्सेन्टेजले हाम्रो के भएछ त? प्राइसमा चेन्ज आउने रहेछ भन्ने कुरा देखियो। यति नै हो, यो सूत्र त हाम्रो पुरानै सूत्र हो। अब दोस्रोमा हामीलाई के सोधेको छ हेर्नुहोस् त। दोस्रोमा हामीलाई, दोस्रोमा त 8 इयर्स, अर्को 6 इयर्स वाला बोन्ड बी को निकाल्नु पर्यो नि त हो। अब calculations of change in price in bond B भन्नु ल। Calculations of change in price Change in price of bond B, bond B को प्राइस हैन। अब बोन्ड बी को प्राइस हुँदा के हुने भयो त भन्दाखेरि percentage change in price is equals to minus modified durations है। यो त माइनस त माइनस है, फेरि यो माइनस फेरि कता गयो, यहाँ माइनसले भयो भने परिवर्तन। ल, minus modified durations into percentage KD हो। अब पर्सेन्टेज त सेम चेन्ज भएको, इयर मात्रै चेन्ज भएको। अब माइनस मोडिफाइड ड्युरेसन्स भनेको त durations by 1 plus K हो नि त, सरी केडी हो नि त, इन्टु चेन्ज इन केडी भइहाल्यो। अब मोडिफाई माइनस ड्युरेसन्स भनेको हाम्रो कति छ, माइनस माइनस 6 year durations 1.08 into कति भयो त, यही कुरा 0.0001 यति भनिरहँदा अब कति हुने भयो यो भन्ने विषयलाई चर्चा गर्दाखेरि माइनस 6 बाई 1.08 हैन, 1.08 यति भयो इन्टु 0.1200001 गर्दा आयो हाम्रो जिरो पोइन्ट माइनसमा 0.000556। अब इन्टु 100 गर्ने हो भने दुईटा त घट्यो, 0.0 माइनस 0.0556% भनेर हामीले लेख्नु पर्यो। यति प्रतिशतले परिवर्तन आएछ है। यही कुरा हामीले खुलाइदिने हो, यसरी नै हामीले गर्नु पर्यो, ठिक छ। ल त्यसो हुँदाखेरि साथी यो नयाँ प्रब्लम भन्दा पनि यो त हामीले अगाडि गरेकै प्रब्लम थियो। यहाँ इलास्टिसिटी आइरहँदाखेरि तपाईँलाई कन्फ्युजन नहोस् भन्ने मनसायले यो गरियो। यो अर्को प्रब्लम हेर्नुहोस् त, 2069 को 1 छ। यो अरू बाँकी प्रब्लमहरू तपाईँले गर्न सकिहाल्नुहुन्छ। कोही कोही बेला यसरी पनि दिँदो रहेछ, हेर्नुहोस् त, एमडी भनेर हामीलाई मनीको डिमान्ड दिएको छ अनि एमएस भनेर मनीको सप्लाई दिएको छ। यसमा आई हाम्रो जुन इन्ट्रेस्ट रेट छ त्यसलाई मिक्स फर्ममा दिएको छ। त्यसो हुँदा अब योबाट तपाईँले आई निकाल्नु पर्यो भने है, योबाट आई निकाल्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि हाम्रो आई त्यो बेलामा इन्ट्रेस्ट रेट त्यो बेलामा चाहिँ तोकिन्छ अथवा निर्धारण हुन्छ जुन मार्केटले दिन्छ हैन। मार्केटले दिएको त हो नि, मार्केटले दिनु भनेको मार्केट केमा डिपेन्ड हुन्छ भन्नुहोस् त? मार्केट फेरि पनि केमा डिपेन्ड हुन्छ? मार्केट फेरि पनि डिमान्ड र सप्लाईमै डिपेन्ड हुने गर्दछ है। मार्केट डिमान्ड र सप्लाईमा डिपेन्ड हुने गर्दछ। त्यसो हुँदा यस्तो किसिमको प्रब्लम आयो, एमएस र एमडी का कुराहरू आयो भने तपाईँले आई क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। यही आई क्यालकुलेसन्सको कुरोलाई यहाँ देखाउन खोजियो हैन। ल अब त्यस्तो भइरहँदा क्यालकुलेसन्स अफ I भन्ने, क्यालकुलेसन्स अफ I अथवा सानो I interest rate भनेको त हो नि हैन। यहाँ क्यालकुलेट पनि गर्नु भने होला, हेर्नुहोस् त। Now suppose the market interest rate is comparable security 14%, what percentage change in the bond price will be result भनेको छ। बोन्ड प्राइस चाहिँ सोधेको रहेछ हामीलाई कतिले चेन्ज हुन्छ भनेर। According to the liquidity preference theory, interest rate, what will the prevailing equilibrium interest rate भनेर हामीलाई सोधेकै छ हो। यो बी नम्बरको होइन, बी नम्बरको तपाईँले सकिहाल्नुहुन्छ, यो समस्या भएन, केही पनि छैन। ए नम्बरको चाहिँ हेर्नुहोस् त, त्यो प्रिभेलिङ इक्विलिब्रियम इन्ट्रेस्ट रेट भनेको छ नि त, Calculations of equilibrium interest rate, equilibrium interest rate भनिदिने। इक्विलिब्रियम इन्ट्रेस्ट रेट भनेको कुन बेला सम्भव हुन्छ भन्नुहोस् त? जब demand is equals to supply सम्भव हुन्छ, त्यति बेला मात्रै सम्भव हुन्छ। डिमान्ड र सप्लाई जहिले पनि बराबर हुनुपर्छ इक्विलिब्रियम कन्डिसन्सको लागि, हैन। जब बराबरै हुँदैन, दुई विपरीत शक्तिहरू आपसमा बराबर हुँदैनन् र आपसमा काटिँदैनन् भने त्यो इक्विलिब्रियमको कन्डिसनै होइन। इक्विलिब्रियम कन्डिसन भनेको अर्थै त्यही लाग्दैन र दुई विपरीत चाहिँ कुराहरू अथवा दुई विपरीत शक्तिहरू एक आपसमा समान हुन्छन् भने that is the conditions of equilibrium, त्यही त हो कुरा। त्यसो हुँदाखेरि दुईटा डिमान्ड र सप्लाई त उसै पनि विपरीत शक्तिहरू हुन्, हैन। जुन एउटा यसरी डाउनवर्ड स्लोपले गएको हुन्छ, अर्को अपवर्ड स्लोपिङले गएको हुन्छ, हैन। यो कुरा विचार हामी गरिहाल्छौँ, यो कुरा बुझिहाल्छौँ। त्यसो हुँदाखेरि यहाँ कति भयो हेर्नुहोस् त, 60 minus I, 60 minus 5I is equals to 5 plus 6I भनेर हामीलाई दिएको छ। अब यसलाई यताउता सल्भ गर्दाखेरि भइहाल्छ। हाम्रो कति भयो हेर्नुहोस् त, यसलाई माथि यतै ल्यायो भने मैले 5I minus 6I is equals to यो उतापट्टि गयो 5 माइनस 60, यो भनेको हाम्रो कति भयो? 6 5 11, minus I is equals to minus 55, minus minus cancel, I is equals to 55 by 11, I is equals to 5% भयो। यही 5% यहाँ देखाइदिएको बी नम्बरको एन्सर तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। बीको चर्चा हामीले गरेनौँ है त। यो तरिकाले हामी जानुपर्दछ, ठिक छ। ल, यस्ता किसिमका प्रब्लमहरू आयो भने पनि समस्या नहोस् भन्नलाई यो तरिकाले गऱ्यौँ। अब यहाँ तपाईँलाई समस्या गराउने खालको त्यस्तो प्रब्लम अरू छैन, प्रब्लमहरू गर्नुहोला। हेर्नुहोस् त, इलास्टिसिटीका कुराहरू, इन्ट्रेस्ट इलास्टिसिटी भनेर अरू बेला पनि सोध्ने गरेछ, अक्सर ओल्डमा सोध्ने गराएर रहेछ, तर ओल्डमा सोधिरहँदा न्युमा सोध्दै सोध्दैन, त्यसलाई चाहिँ गर्दै गरिँदैन अथवा हुँदै हुँदैन भन्ने कुरा चाहिँ भएन। त्यसो हुँदा यी तलका बाँकी प्रब्लमहरू तपाईँहरूले चाहिँ समाधान गर्दै गर्दै जानुहोला है। सजिला छन् प्रश्नहरू, केही छैनन्, जस्ट मिक्स मात्रै गरिएका छन् हैन। यी त्यही कुरा छ, हेर्नुहोस् त, 2060 सालमा त्यही सेम टु सेम एउटै प्रश्न जस्तो सोधेको रहेछ। यस्ता दोहोरिएका प्रश्नहरू आउँदै नै गर्छन् हामीलाई, त्यो विचार गर्दै गर्नुहोला। अब मैले तपाईँलाई देखेको भनेको यो टाइपको प्रश्न के, हेर्नुहोस् त, 2067 को यो टाइपको प्रश्न एउटा अन्तिम प्रश्नको रूपमा हामी चर्चा गरौँ हैन। यो प्रश्न के हो त भन्ने कुरा थाहा छैन। हुन त मैले इन्भेस्टमेन्ट तपाईँहरूले पढिरहँदाखेरि इन्भेस्टमेन्टमा यसको हामीले व्यापक तरिकाले पढेका छौँ है। अब सबै साथीहरू इन्भेस्टमेन्टको क्लास लिइरहनु भएको छ भने यो मैले नसमेट्दा पनि त्यो छुटेको भन्ने चाहिँ भएन, तर कतिपय साथीहरू यतैपट्टि मात्रै हुनुहुन्छ, इन्भेस्टमेन्ट क्लासमा जोइन हुनुहुन्न। त्यसो हुँदाखेरि मैले यो प्रब्लमलाई समाधान गर्नुपर्छ। फेरि यो चाहिँ के हो, सरले छोडिदिनु भयो, यसै गाह्रो पो हो कि क्या हो, सरले पनि गाह्रो सम्झेर अथवा आउँदैन कि भनेर छोडिदिनु भयो कि भन्ने मनसाय हुन सक्छ, तर टियुमा नआउने भन्ने त हुँदैन फेरि पनि हैन। त्यसो हुँदाखेरि यसलाई पनि समाधान गरौँ। अब हेर्नुहोस् त साथी, यो ड्युरेसन्सको कन्सेप्ट हो। अब ड्युरेसन्सको लम्बावाला फर्मुला हामीले जानेकै छ। अब लम्बावालाको अल्टरनेटिभमा यसरी क्यास फ्लोहरूलाई दियो भने हामीले अर्को छोटावाला फर्मुला पनि लगाउन सकिन्छ। छोटावाला फर्मुला के हुन्छ भने ड्युरेसन्स is equals to, यो ड्युरेसन्स र कन्भेक्सिटीको कन्सेप्ट हामीले पढेछौँ है हाम्रो इन्भेस्टमेन्टमा पनि। त्यहाँ त कन्भेक्सिटीको कन्सेप्ट पनि छ, यहाँ कन्भेक्सिटीको कन्सेप्ट छैन। कन्भेक्सिटी आयो भने पनि निकाल्नुपर्छ, त्यो तपाईँहरूले इन्भेस्टमेन्टमा त्यो प्रश्न सोध्छ तपाईँहरूलाई। त्यसो हुँदा ड्युरेसन्स भनेको समेसन प्रेजेन्ट भ्यालु इन्टु टीसँग गुणा गर्नुहुन्छ हैन, अनि बाई गर्नुहुन्छ समेसन प्रेजेन्ट भ्यालु। यतिले तपाईँको ड्युरेसन्स दिइहाल्छ है, यतिले तपाईँको ड्युरेसन्स दिइहाल्छ, समस्या भएन। अब कन्भेक्सिटीको प्रश्न छ भने यहाँनिर टी स्क्वायर प्लस टी गर्नुहुन्छ, यहाँ 1 प्लस केडीको स्क्वायर गर्नुहुन्छ, बस यति मात्रै हो है, समस्याहरू भएन। तर हामीलाई कन्भेक्सिटीको कुरो भन्दा पनि यहाँनिर के सोधेको छ भन्दा यहाँ हामीलाई ड्युरेसन सोधेको छ। त्यसो हुँदा हामी ड्युरेसन्स क्यालकुलेसन गरौँ। अब कसरी क्यालकुलेसन्स गर्ने भन्दाखेरि म फेरि फर्मुला एकपल्ट लेखेरै बुझाउँछु ल, मैले मेटाइहालेँ। Durations is equals to summation present value into T हैन, यसरी टी है, फेरि समेसन प्रेजेन्ट भ्यालुसँग लास्टमा एउटा टी गुणा गर्ने होइन, किनभने टी त धेरै छन् नि, हेर्नुहोस् त यो सबै टीका रूपमा हुन्छन्, अनि बाई समेसन प्रेजेन्ट भ्यालु भनेर हामीलाई दिन्छ। अब यही फर्मुलालाई हामीले एप्लाई गर्ने हो भने अथवा इम्प्लिमेन्टेसन गर्ने हो भने हाम्रो रिजल्ट आइहाल्छ, ड्युरेसन्स टाढा भएन। त्यसो हुँदा हेर्नुहोस् त साथी, अब यो जस्ताको तस्तै सारौँ ल, पहिले हामी सारौँ क्यालकुलेसन्स अफ, लेखिदिनु त, calculations of durations and present value, calculations of durations and present value from the following data, from the following data. अब हेर्नुहोस् त, सुरुमा के दिएको छ, इयर दिएको छ, इयर लेखौँ, सुरुमा इयर लेखौँ हैन, इयर लेखौँ। त्यस पछाडि अर्कोमा क्यास फ्लो दिएको छ, क्यास फ्लो हामी लेखौँ। अब क्यास फ्लो लेखिरहँदा हामीलाई एउटा फ्याक्टर चाहिन्छ हैन, नभए त कसरी डिस्काउन्ट गर्नु र? यसमा प्रेजेन्ट भ्यालु निकाल्न त यो त फ्युचरिस्टिक हो, 1 वर्षपछि आउने, 2 वर्षपछि आउने, 3 वर्षपछि आउने, 4 वर्षपछि आउने क्यास पो हो त यो, त्यो त फ्युचरिस्टिक क्यास हो। त्यसो त यसलाई फ्युचरिस्टिक क्यासलाई प्रेजेन्टमा बनाउनको लागि हामीलाई एउटा फ्याक्टर चाहिन्छ, जुनलाई प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर भन्छौँ, जसलाई PVIFA अथवा PVIF factor भनेर भन्छौँ हैन। अब एकमुष्ट पर्यो भने ए भएको लाउने सिङ्गल सिङ्गल भयो भने सिङ्गल सिङ्गल भिड्ने भन्छौँ नि, त्यो सिङ्गल सिङ्गल पऱ्यो भने पिभिआइएफ लाउने। त्यसो हुँदाखेरि हामीले के लाउँ त? Factor at the rate, factor at the rate कति पर्सेन्टले भन्दा यहाँ दिएको छ, एउटा केडी त दिनै पर्यो नि, कति पर्सेन्टले डिस्काउन्टेड रेट त दिनु पर्यो, 12%। यति गरिसकेपछि गुणा गर्दा प्रेजेन्ट भ्यालु आउँछ। अब हामीलाई चाहिएको के त? समेसन प्रेजेन्ट भ्यालुको र प्रेजेन्ट भ्यालु इन्टु टीको समेसन चाहिएको भने प्रेजेन्ट भ्यालु इन्टु टी पनि हामी गरिदिइहाल्छौँ। बस यति मात्रै हो, यति मात्रै हो। तर पहिलोचोटि देख्दा अथवा साथीहरूलाई पहिलोचोटि देख्दाखेरि यो समस्या चाहिँ हुन सक्छ। के दिएको होला यो? ड्युरेसन्स भनेको छ, यो तालले दिएको छ, के ताल होला यो भन्ने त होला नि, किनभने कुपन र एन सहितको हाम्रो हुन्थ्यो नि त, कुपन सहितको हुन्थ्यो। यो त कुपन पनि छैन। हेर्नुहोस् त, कुपन पनि अनइभन कुपन छ क्या। कुपन पनि यहाँ हेर्नुहोस् त, यहाँ 60 60 60 60 भएको त कुपन गेस गर्नुहुन्थ्यो होला नि तपाईँले, होइन? 60 60 भएको भए छैन, त्यस्तो त आउँदो रहन्छ। त्यसो हुँदाखेरि अब एउटै भएको भए कुपन गेस गर्नुहुन्थ्यो, कुपन बिना उताको फर्मुला लाग्दैन, यस्तो फर्मुला लाउनुपर्छ। अब इयर 0 नलेखौँ किनभने छैन नि त यहाँनिर, 1 2 3 4 लेखिदिउँ, 1 2 3 4 हामीले लेखिदियौँ। क्यास फ्लो कति छ? 160, 170, 180, 160, 170, 180 अनि 230, 230 छ, हैन? ल, त्यसो हुँदाखेरि अब फ्याक्टर कति छ? फ्याक्टर 12%, 12%को एक वर्षमा कति हुन्छ? 1 बाई 1 प्लस 0.12 को पावर, 0.12 को पावर 1 एक वर्षमा कति भयो? 0.8926, 0.8926, हैन? अब दोस्रो वर्षमा कति हुने? अब प्रेजेन्ट भ्यालु सिधै सिधै निकाल्दा पनि हुन्छ है, यसरी क्यालकुलेसन गर्दै जाँदा पनि हुन्छ। यसैलाई 160ले गुणा गर्नुहोस्, प्रेजेन्ट भ्यालु आइहाल्यो। 142 85 71, 142 85 71 इन्टु टी गर्दाखेरि 142 85 71, यो हाम्रो भयो, ठिक छ। ल, अब दोस्रो कति छ? 1 बाई 1 प्लस 0.12 को पावर 2 वर्षमा, दोस्रो हो नि त। अनि इन्टु पिभी गर्नु पर्छ, इन्टु 170 गर्नु पर्यो, हैन? 170 गर्नु पर्यो। प्रेजेन्ट भ्यालु कति आयो? 135 5 2 3, 135.523 भयो। अब यो कति वर्षमा छ? कति वर्षमा? 2 वर्षमा। र 2 वर्षमा छ भने इन्टु 2 गर्ने हो भने इन्टु 2 गरिदिनु पर्यो। कति भयो त? 271.04 छ, यति हाम्रो आयो। अब यहाँ छुटेछ नि त फेरि 1 बाई 1 प्लस 0.12 को पावर 2 गरेर यहाँ पनि फिल चाहिँ गरिदिउँ ल, खाली हुने भयो नि त, 0.7972। अब तेस्रो वर्षमा है, तेस्रो वर्षमा हुँदाखेरि 1 बाई 1 प्लस 0.12 को पावर 3 गर्नु पर्यो, होइन त? पावर 3 गर्दा 0.7118, 0.7118 इन्टु 180 कति भयो? 128.12, हैन? यति आयो। अब कति वर्षमा? 3 वर्षमा भनेको कति भयो? 384.3613, यो कुरा भयो। अब अर्को छ 4 वर्षमा, 4 वर्षको लागि फेरि गरौँ, 1 बाई 1 प्लस 0.12 को पावर, 0.12 को पावर 4 छ, हैन? 4 छ, कति भयो? 0.6355 भयो, हैन? इन्टु 230 भयो, 146.169, हैन? अब 4 वर्षमा आएको, त्यसो भए 4ले गुणा गर्ने भनेको कति भयो? 584.6766। यसरी हामीले गर्नु पर्यो, हैन? यही कुरा भयो। अब यो समेसन गर्ने, हामीलाई टोटल त यसको त समेसन चाहियो। अब समेसन प्रेजेन्ट भ्यालु पनि चाहिएको छ, त्यसो त यो प्रेजेन्ट भ्यालु पनि जोडिदिने, summation present value is equals to भन्ने, अनि summation present value into T is equals to भन्ने, यसको पनि समेसन, यसको पनि समेसन हामीले निकाल्नु पर्यो। कति भयो त? सबै जोडौँ त, 142.8571 प्लस 135.523 प्लस 128.12 प्लस 146.169 प्लस होइन is equals to गर्दा 552, 552.667, 552.667 is our present value. अब हामीलाई प्रेजेन्ट भ्यालु पनि त सोधेको नि त, what is the price भने नि त, that is the price, यही त हो नि प्राइस होइन, P0 B0 जे भने पनि यही त हो नि प्राइस। अब उतापट्टि हाम्रो समेसन गर्दा कति भएको छ हेर्नुहोस् त, 142.8571 प्लस 271.046 प्लस 384.3613 प्लस 584.6706 is equals to कति भयो हाम्रो 1382.935, 1382.935 यो हाम्रो आयो, ठिक छ। ल यो आइसक्यो भने अब यसलाई मैले टेबलमा राखिदिएँ। ल अब टेबलमा बनायो भने अलिकति चिटिक्क देखिन्छ भन्ने कुरा हो चट्टसँगले होइन। ल ल यसरी हाम्रो देख्यो। अब निकाल्नु छ हामीलाई के त ड्युरेसन्स हैन, durations D is equals to के छ summations present value into T हैन, summation present value into T by summation present value, यति नै त हो हाम्रो सूत्र। त्यसो हुँदाखेरि कति भयो त 1382.935 बाई 582.667, 1382 552.667 गर्ने हो भने कति आयो 2.50 is our answer, 2.50 years, that is our durations है। यसरी हामी ड्युरेसन्स क्यालकुलेसन्स गर्नु पर्यो। यसरी यो अवस्थामा दिएको छ भने, यो अवस्थामा दिएको छ भने यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ, होइन भने त हाम्रो लामो फर्मुला जिन्दाबाद है। ल यो तरिकाले हामीले चाहिँ क्यालकुलेसन्स गर्नुपर्छ भन्ने कुरा आयो। ल साथीहरू, आज हामीले यो क्यापिटल मार्केटको सम्बन्धमा हामीले समाधान गर्नुपर्ने यसमा देखिएका नयाँ कन्सेप्ट अथवा ओल्ड प्रश्नमा हामीलाई सोधेका कन्सेप्ट र यावत प्रश्नहरूलाई सम्बोधन गर्यौँ। अब यति गरिरहँदा केही तपाईहरुलाई समस्या भयो भने हामी वाट्सएपमा छँदैछौँ है, वाट्सएपमा हामी सम्पर्क गरेर बुझ्न सकिहाल्छौँ, नजानेका कुरा सोध्न सकिहाल्छौँ। तर यति गरिसकेपछि मलाई लाग्छ तपाईहरुलाई समस्या हुँदैन, किनभने क्यापिटल मार्केटबाट रेज हुन सक्ने सम्भावना यही मध्येबाटै रेज हुने हो हैन। त्यसो हुँदाखेरि समस्या नहोला, समस्या भयो भने समाधान गर्दै जाउँला। यति भन्दै भन्दै मैले क्यापिटल मार्केटलाई एक तरिकाले औपचारिक रूपमा समापन गरेँ। अब हामी आगामी भिडियोहरूबाट हाम्रो कमर्सियल ब्याङ्क म्यानेजमेन्ट अथवा कमर्सियल ब्याङ्किङसँग सम्बन्धित नेक्स्ट च्याप्टर छ, जुन च्याप्टरबाट हामीलाई लङ क्वेसन्स पनि आउने गर्छ, त्यो च्याप्टरलाई हामी सम्बोधन गर्नेवाला छौँ। केही अप्ठ्यारो भए वाट्सएपमा मेसेज गर्नुहोला भन्दै यो भिडियोलाई मैले यहीँ गरेँ। नमस्कार।